नमस्कार, म आज विशेष कुरा गर्न गइरहेछु। म आज धेरै नै पीडित छु। यो हाम्रो जुन देशको अवस्था हेरेर पनि एकदम नै पीडामा छु। विशेष कुरा गर्न गइरहेछु म। पहिला हामीलाई गर्व हुन्थ्यो कि हामी नेपाली हौँ, हाम्रो जन्म नेपालमा भएको छ भनेर हामीलाई गर्व हुन्थ्यो, तर अहिले लज्जा भइरहेछौँ। अहिले हामी इन्डियातिर पनि भ्रमण गर्न जाँदाखेरि हामीलाई बस्ने कोठा पाइरहेको छैन, हाम्रो नागरिकताले कोठा दिइरहेका छैनन्। त्यहाँ गएपछि भन्छन् आप लोग आतंकवादी हैं, माओवादी है, इंडियन कार्ड लेकर आइए तब आप लोग को रुम मिलेगा। एकदम नै शर्मिन्दा फिलिङ भइरहेको थियो। हाम्रो राजा पालामा पनि अलिकति ठिकैको थियो जस्तो लाग्थ्यो, अलि बोल्न कम पाइन्थ्यो तर इज्जत पाउँथ्यो, मान पाउँथ्यो कि हो हामी नेपाली हो, गर्वले भन्न सक्थ्यौँ कि एउटा यस्तो नेपाली नेपाल छ जसले चाहिँ अहिलेसम्म तपाईँको कसैको अन्डरमा भएर चाहिँ बसेको छैन। तर अहिले हामी नेपाली चाहिँ हरेक जनता नै नेता बनेका छन्। विकासको माध्यममा केही विकास हुन सकेको छैन देशमा। विकास त छोडौँ, पैसा आएको पैसा माथिबाट नै गायब, विकासको नाममा आएको पैसा माथिबाट नै गायब, केही कुरामा पनि विकास हुन सकेको छैन। हामीले आफ्नो एउटा मानसिकता नै बिगारिहालेको छौँ। अब धेरै दाजुभाइले विदेश जाँदाखेरि पनि एउटा उहाँले राम्ररी छामेर हेरिन्छ कि तपाईँले कुनै नराम्रो काम त गरिराख्नु भएको छैन नि, हाम्रो छाप परिसकेको छ, हामी आतङ्की हौँ, माओवादी हौँ। यसले हामीलाई धेरै नै प्रभाव परेको छ। अब चाहिँ के गर्ने, कसो गर्ने, देशको विकास हुन्छ कि यत्तिकै नै विनाशकारी नै भएर जान्छ देशको। खोइ नेताहरूले के गरेको होला देशमा, मलाई अचम्म लाग्छ। यहाँका जुन गतिविधि छन् यो चाहिँ अलिकता शर्मिन्दा खाले छ। यो चाहिँ यसो नभए सबै मिलेर नेपाल देश सानो देश, प्यारो देश, यसलाई बनाऊँ हामी सबै मिलेर। जुन विकासको पैसा विकासतिर लाउँ, यो होइन कि खल्तीतिर लाउने चाहिँ काम नगरौँ। खानुपर्छ, नेपाल सरकारले पनि तपाईँले तलब दिएको छ, पुगेको छैन भने त्यसको विरोध गर्नुहोस् कि मलाई अझ चाहिन्छ, यतिमा मलाई पुगेको छैन, मेरो 20,000 पाइरहेछ या 40,000 पाइरहेछ, मलाई पुगिरहेको छैन, मलाई 50,000 गर्नुहोस् या 60,000 गर्नुहोस्। तर विकासमा आएको पैसाबाट तपाईँ आफ्नो त्यो विकास नगर्नुहोस्। जनताको बाटो घाटो सहर, अब त पैसाको लागि रुख बिरुवा पनि काटिरहेछ, जसले जहाँबाट हामी अक्सिजन लिइरहेछौँ त्यो माध्यम पनि दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ भने हामी बाँच्ने कसरी? यो एकदम नराम्रो कुरो हो। म धेरै दिनदेखि नै सोचिरहेको थिएँ बोल्छु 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 बोल्छु, तर आज समय मिलाएर नै बोलेँ। अस्ति अस्ति त हामी कहीँ इन्डिया जाने क्रममा ओहो तपाईँ नेपालबाट आउनु भएको छ, ओहो कति राम्रो हुन्छन्, हामीलाई भन्थ्यो कि तपाईँ त नेपाली जस्तो देखा पर्नु भएको छैन। मैले भने कि हो, हामी नेपालमै बस्छौँ तर हामी तराईमा बस्छौँ, तराईको भूभागको मान्छेको नाक चेप्टो हुँदैन, तर हामी नेपाली हौँ। त्यसबेला हामीसँग कुनै इन्डियाको कुनै कार्ड हुन्थेन। म केही दिन अगाडि नै अमरनाथको यात्रा गर्ने बेलामा पनि हामी अमरनाथ यात्रा गर्दाखेरि हामीलाई 1500 रुपियाँ आइसी लियो ब्याङ्कले, इन्ट्री फी मात्र अमरनाथको दर्शन गर्न जाने बेलामा, र जोसँग इन्डियन कार्ड थियो उसले जम्मा 200 रुपियाँ दियो। हामीले 1500 रुपियाँ तिरेर अमरनाथको यात्रा गऱ्यौँ, जसमध्ये हामीलाई एकदम कडा भएर नै चेकिङ गर्यो कि असुरक्षित हामी ठाउँ ठाउँमा बस्न खोज्दाखेरि हामीले नेपाली नागरिकताको अनुसार हामीलाई पाएन रुम, तर केही दाजुहरू इन्डियाको हुनुहुन्थ्यो, उहाँको माध्यमले हामीले रुम लिएर बस्नु पर्यो। दिन प्रतिदिन नेपाललाई पनि बदनाम गरेका छन् यो नेताहरूले। विकासको माध्यममा केही गरेका छैनन्, विकास गरेका छैनन्। खोइ कम्पनी खराब हो, त्यही भएर होला कि प्रोडक्सन पनि खराब भएको होला। सबजना दलालै दलाल बनेका छन्। नेपाल मलाई लाग्छ दलाल नै दलालबाट बनेर चलिरहेका छन् सब। खोइ हस्, धन्यवाद, thank you.